एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
असोज 3 गते संविधान जारी भएपछि असोज 24 गते एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बने। ओली प्रधानमन्त्री बन्नमा मुख्य साथ थियो माओवादीको। ओली सरकारमा राजावादीदेखि संघीयता विरोधी दलसम्मको साथ थियो। ओली सरकार निर्माणको केही महिनामै सरकारमा सहभागी दलका बीचमा दूरी बढेको थियो। ओलीले सहयात्री दलहरूलाई समेट्न नसक्दा संविधान जारी पछिको पहिलो सरकारले नै अविश्वासको प्रस्तावको सामना गर्नु पर्यो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस, सरकारको सहयात्री मुख्य दल माओवादी केन्द्र संविधान जारी प्रक्रियामै असहमति जनाउँदै आन्दोलन र नाकाबन्दीमा उत्रिएको संघीय समाजवादी फोरम लगायतका 7 दलले ओली विरुद्ध अविश्वासको प्रस्ताव संसदमा दर्ता गराए। बुधबार प्रधानमन्त्री ओलीको प्रस्तावक प्रचण्ड नै ओलीलाई अविश्वासको प्रस्तावको प्रस्तावक भएका छन् भने नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा लगायतका दलहरू समर्थक भएर व्यवस्थापिका संसदमा प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका छन्। नेपालको संविधान 2072मा 6 महिनामा एकचोटि मात्रै अविश्वासको प्रस्ताव ल्याउन पाइने प्रावधान छ। ओली प्रधानमन्त्री बनेको 9 महिनापछि उनी विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको हो। माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिएर नयाँ सरकार निर्माणका लागि स्पष्ट बहुमत भएको थाहा पाउँदा पाउँदै ओली सरकारले प्रधानमन्त्री मात्र राजीनामा नदिएर संसदको सामना गर्छु भनेपछि सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको हो। संसद सचिवालयमा दर्ता भएको अविश्वासको प्रस्ताव सभामुखलाई जानकारी गराइसकिएको छ। व्यवस्थापिका संसद सञ्चालन नियमावली 2073 को परिच्छेद 20 को नियम 160 अनुरूप अविश्वासको प्रस्ताव दर्ता भएको हो। नियमावलीले यसरी दर्ता भएको अविश्वासको प्रस्तावलाई एक हप्तामा सभामुखले समय तोकेर छलफल गर्ने व्यवस्था छ। नियमावलीको नियम 160 को उपनियम 2 अनुरूप उपनियम 1 बमोजिम प्रस्ताव पेश गर्न चाहने सदस्यहरूले कम्तीमा 7 दिन अगावै सो कुराको लिखित सूचना महासचिव वा सचिवलाई दिनुपर्नेछ भनिएको छ। संसदका 1/4 सदस्यले एक साता अगाडि त्यस्तो सूचना दिएपछि सभामुखले त्यसमाथि छलफल हुने दिन र समय तोकी अग्रिम सूचना प्रकाशित गर्नुपर्ने प्रावधान छ। अबको 7 दिन अर्थात् साउन 6 गतेपछि मात्र सभामुख ओन्सरी घरतीले यसबारे प्रक्रिया अगाडि बढाउन समय तोक्नेछन्। अविश्वासको प्रस्ताव प्रस्तुत गर्ने दिन सुरुमा प्रस्तावकर्ता मध्ये एकजनाले मन्तव्यसहित संसद बैठकमा प्रस्ताव प्रस्तुत गर्नेछन्। प्रस्ताव प्रस्तुत भइसकेपछि त्यसमा छलफलका लागि सभामुखले समय दिनेछन्। छलफलको अन्त्यमा प्रधानमन्त्री आफैले वा उनका तर्फबाट कुनै मन्त्रीले संसदमा उठेका प्रश्नहरूको जवाफ दिनेछन्। त्यसपछि प्रस्ताव फिर्ता लिन आग्रह गरिन्छ र प्रस्ताव फिर्ता नलिए मतदान हुनेछ। मतदानमा प्रधानमन्त्रीको पक्षमा सामान्य बहुमत नदेखिए प्रधानमन्त्री स्वतः आफ्नो पदबाट मुक्त हुनेछन्। संविधानको धारा 298 को दफा 13 मा व्यवस्थापिका संसदका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 1/4 सदस्यले यस धारा बमोजिम नियुक्त भएको प्रधानमन्त्री उप व्यवस्थापिका संसदको विश्वास छैन भनी लिखित रूपमा अविश्वासको प्रस्ताव पेश गर्न सक्नेछन्। तर यस धारा बमोजिम नियुक्त एउटै प्रधानमन्त्री उप 6 महिनामा एकपटक भन्दा बढी अविश्वासको प्रस्ताव पेश गर्न सकिने छैन भन्ने व्यवस्था छ। यसरी प्रधानमन्त्री मुक्त भए पनि संविधान अनुरूप सहमतीय सरकार निर्माणको लागि राष्ट्रपतिले एक हप्ताको समय दिने व्यवस्था छ। सो समयभित्र पनि सहमतीय सरकार निर्माण हुन नसके बहुमतीय सरकार निर्माणका लागि समय तोकिनेछ। अर्कोतिर आर्थिक वर्ष 2073-74 को बजेट पारित गर्ने दिन अन्तिम चरणमा पुगेको छ। तर संसदमा अविश्वासको प्रस्ताव दर्ता भए पनि नियमित रूपमा सञ्चालित संसदका सबै गतिविधि अवरुद्ध हुनेछन्। पहिला अविश्वासको प्रस्तावको बारेमा छलफल गरी निर्णयमा पुगेपछि मात्र अन्य काम कारबाहीबारे छलफल हुनेछ। यसरी बजेट पारित गर्ने प्रक्रिया रोकेर नयाँ सरकार निर्माणमा लाग्ने दलहरूमा नेपाली कंग्रेस 206, माओवादी 82, संघीय समाजवादी फोरम 12, नेकपा संयुक्त 3, दलित जनजाति पार्टी, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, थरुहट र संघीय सद्भावना गरी 7वटा दल छन्। सरकार निर्माणका लागि 298 सांसद संख्या आवश्यक पर्छ।
तर सात दलका सांसद 300 भन्दा बढी भएकाले नयाँ सरकार निर्माणका लागि संसदमा स्पष्ट बहुमत छ। सरकार परिवर्तन भएर जो प्रधानमन्त्री बने पनि मुलुकमा समस्याहरू जहाँको तहीँ छन्। दलहरूले सरकार परिवर्तनमा ध्यान दिनुभन्दा पनि मुलुक परिवर्तनका एजेन्डामा एक ठाउँमा आउनै पर्छ। मुलुकमा सरकारको नेतृत्व परिवर्तन भयो भन्दा पनि मुलुक बिग्रियो भन्ने आम नागरिकको चिन्ता हो। ABC reporter Yemen Paudyal, Kathmandu.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.